हेलो हेलो, नमस्ते, नमस्कार, यहाँहरू सबैजनालाई स्वागत छ विभास भ्लग युट्युब च्यानल नयाँ भिडियोको साथमा। म चाहिँ अहिले सोरुम जान लाग्यो, किनकि त्यहाँबाट चाहिँ मलाई कल आएको थियो। त्यहाँ चाहिँ खोइ के के पो भन्दै थियो, त्यति मैले बुझेन। अनि म आफै आउँछु, त्यहाँ आएर बुझ्छु भनेर चाहिँ मैले त्यहाँ सोरुममा चाहिँ फोन गरेको छु। अहिले चाहिँ कति 2 बजे छ। अनि प्लस मैले चाहिँ अर्को नम्बर प्लेट लाउनु छ। नम्बर प्लेट मैले अस्तिको भिडियोमा पनि भनिसकेको छु, नम्बर प्लेट चाहिँ मेरो आइसकेको छ। अनि हिजो म टेकुभरि मैले गएँ होइन, नम्बर त्यो जुन मैले लाउने नम्बर प्लेट बनाउने ठाउँ चाहिँ मैले भेटिनँ। अनि लास्टमा एक ठाउँमा चाहिँ भेटेँ, त्यो एक दुई ठाउँ मात्रै बनाउने रहेछ त्यो नम्बर प्लेट चाहिँ। कुन नम्बर प्लेट भन्दाखेरि चाहिँ नर्मल नम्बर प्लेट त जता पनि बनाउँछ, र जुन मैले बनाएको नम्बर प्लेटलाई चाहिँ 3D भन्छ। त्यो 3D number plate बनाउने ठाउँ चाहिँ खासै खासै जता पायो त्यता बनाउँदैन पनि, पाइँदैन पनि कि। त्यो खोज्नलाई चाहिँ मलाई एकदम टाइम लाग्यो। अनि त्यो चाहिँ ठ्याक्कै कहाँ रहेछ भन्दाखेरि यो टेकुदेखि अलिकति भित्र छिर्नुपर्ने छ, एकै ठाउँ मात्रै रहेछ। तर त्यति त्यहाँ नम्बर प्लेट बनाउँछ भनेर त्यहाँ कसैलाई थाहा हुँदैन पनि रहेछ क्या, अलिकति भित्र साइडमा रहेछ। अनि मैले चाहिँ हिजो बनाउनु दिएको थिएँ, अनि हिजै आउनु भनेको थियो, फोन गर्छु भनेको थियो। अनि आफू काममा काम गर्दै जाँदाखेरि कहाँ पुग्यो, अनि हिजो पनि जान पाएन। अनि बिहान चाहिँ गएर मैले फाइनली त्यो नम्बर प्लेट चाहिँ ल्याइसकेको छु। 3D number plate चाहिँ यहाँ छ, मैले यहाँ ल्याइसकेको छु। 3D number plate भनेको चाहिँ यस्तो हुन्छ कि, देख्न सक्नुहुन्छ। 3D number plate भनेको चाहिँ यो। अनि यो चाहिँ पुरा मेटलको सायद जस्तो लाग्छ, एल्मुनियमको जस्तो लाग्छ यो। यो चाहिँ मिसिनले काटेको हुन्छ चट्ट, यो चाहिँ मिसिनले काटेर। अनि यो जुन लेखेको चाहिँ यो चाहिँ प्लास्टिक हो। यो जुन लेखेको यो प्लास्टिक चाहिँ माथिबाट यो टाँसेको हुन्छ कि। 3D number plate चाहिँ यसलाई भन्छ। अनि हेर्नु पनि दामी देखिन्छ कि, ल टक्क पारेर बागमती प्रदेश 02 061 प 9485, यो चाहिँ मेरो बाइक नम्बर भयो। यो चाहिँ पछाडिको हो भनेदेखि अगाडिको पनि म तपाईँहरूलाई देखाउँछु, एकदम दामी देखिन्छ कि अगाडिको पनि। यो है, देख्न सक्नुहुन्छ ल, यो दुईवटा, यो पछाडि यो अगाडिको। अब चाहिँ म यहाँदेखि निस्क्यो, अनि अब चाहिँ गएर त्यहाँ अब खै के भन्दै थियो त्यो कुरा बुझेर अनि यो नम्बर प्लेट चाहिँ हालिहाल्नुपर्ने छ। यो नम्बर प्लेट अब यो दुलो भनौँ न, जुन यो छेदा छ यो चाहिँ अब नाप हुन त तिनीहरूले कम्प्युटरमा नाम त नापेको थियो होला, ठ्याक्कै नै थियो, अब मिल्छ होला। अब नमिले हल्का यो दुलोलाई चाहिँ अलिकति यता सारेर कसरी हुन्छ लाउनु पर्ने हुन्छ। सो त्यही हो, अब उतै भेटौँ ल। यता चाहिँ मेरो बाइक निकाल्नु पर्ने हुन्छ। ओ चाबी पो बिर्सेछु यार, मलाई बुनुले दिएको यो चाहिँ चाबीमा लाउनुलाई दामी छ। अनि यो भित्र एउटा गुडिया छ क्या, यो चाहिँ कहिल्यै नढल्ने रहेछ कि, यता लाँदा पनि पुडुक पुडुक पौडी खेलेर तैरिहाल्ने, कहिल्यै नढल्ने रहेछ यो चाहिँ। बुनुले दिएको दामी छ यो चाहिँ। मेरो बाइक चाहिँ कुदिसक्यो, टन्नै कुदिसक्यो, कति 5100, 5100, 5100 कुदिसकेको छ कि। अनि अस्ति सर्भिस गरेर पनि 317 किलोमिटर चाहिँ कुदिसकेको छ कि। तिनीहरूले सोध्दै थियो अघि फोन गरेर, तपाईँको बाइकमा केही त्यस्तो समस्या छ कि छैन भनेर। अनि मैले चाहिँ भनिदिएँ समस्या हल्का छ भन्ने। समस्या चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ अलिअलि ऊ हुन्छ कि, के भन्छ, गियर अड्किनु खोज्छ कि, घडाक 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 अड्किनु खोज्छ, अनि घरिघरि न्युट्रलमा फ्याँक्छ कि। यो चाहिँ लगाएर देखाउनु पर्ने हुन्छ। यहाँ चाहिँ अलिकति अप्ठ्यारो छ बाइक झार्ने ठाउँ। ओइ डेन्जर चिप्लो के त्यहाँदेखि अन्त पुरै कालै, पछाडि ब्रेक लाउनै पाएन कि। यसरी गएपछि अगाडिको टायर चाहिँ छिटो खिन्छ कि, अलिक अप्ठ्यारो छ, यत्रो घिस्रो कि यहाँ। म चाहिँ अहिले पुग्न लाग्यो सोरुम। सोरुम चाहिँ किनकि यहाँ तल हो, सोरुमको सर्भिस सेन्टर चाहिँ यहाँ छ कि। उयो देखेको त्यो परे परे भएको जस्तो भएको सर्भिस सेन्टर चाहिँ। उनीहरूलाई सायद भ्यालु भन्ने होला, बाइकमा कति के कस्तो पायो, कस्तो कन्डिसनमा चलिरहेछ बाइक, त्यही जान्न बुझ्न खोजे होला। अनि कति पर्सेन्ट राम्रो दिने, कति पर्सेन्ट नराम्रो दिने भनेर होला। यहीँ हो सोरुम चाहिँ। अब जाउँ, उनीहरूले भने के हो। हो तर बन्द पो छ कि क्या, बन्द त नहुनु पर्ने हो। मैले चाहिँ बाइक यहीँदेखि झिकेँ हो। ल मैले चाहिँ यहाँ बुझेँ, यहाँदेखि चाहिँ होइन अरे कल गरेको सीतापाइला सीतापाइला, तर माथि सर्भिस सेन्टरबाट रहेछ क्या मलाई चाहिँ फोन गरेको। अब जाउँ माथि सर्भिस सेन्टरमा, उनीहरूले त्यही बाइक निकालेपछि कस्तो पर्फर्मेन्सहरू पाउँदै हुनुहुन्छ भन्नु खोज्यो होला, त्यही पर्सेन्ट माग्यो होला। अब त के हो र।
कसले कल गर्नुभएको थियो मलाई? अहिले कल गर्नुभएको थियो मलाई।
मैले?
एकजनाले कल गर्नुभएको थियो, बाइक के छ कस्तो छ अनि खोइ के पर्सेन्ट आउँछ भन्नुहुँदै थियो मलाई।
ऊ भित्र ऊ त्यो पिङ्क कलर टी सर्ट लगाएको नि।
ए उहाँले हो? ए ल ठिक छ। मलाई चाहिँ कल गर्नुभएको चाहिँ उहाँ मिस्त्रीले रहेछ, अनि समस्या के बाइकमा के छ भनेर यसरी चेक गर्नुलाई रहेछ। उहाँले चाहिँ फोन गर्नुभएको, म कन्फ्युज थिएँ कि तल सोरुमबाट कल गरेँ कि यहाँबाट सर्भिस सेन्टरबाट, म कन्फ्युज थिएँ। यहाँ चाहिँ यो गाडीको बुझ्नलाई रहेछ, यहाँ चाहिँ चेक गर्नु हुँदो रहेछ के के हो,
रजिस्टर गरिदिनु पर्ने हो सर, रजिस्टर गरिदिनु।
के के हो यहाँ देखाउन रहेछ क्या, समस्या चाहिँ के हो भनेर। अगाडि यो चाहिँ अस्ति कोरिएको हो क्या गाउँमा पाइपमा। लामो रहेछ क्या अगाडि। यसलाई चाहिँ अलिकति सिधा बनाउँ, यस्तो बाङ्गो बाङ्गो रहेछ। ओहो डर रहेछ यार, टाइट रहेछ यो। यो चाहिँ नम्बर प्लेट पनि लागिसक्यो, पछाडि पनि यता अगाडि पनि।